जसले चाहिँ पुरुष यसरी फसाउन सकिन्छ, अगाडि जाँदै गरेको पुरुषलाई फसाउन सकिन्छ भन्ने जुन प्लानिङ गरिरहेका थिए उनीहरूको लागि दौड झापड भएको छ। न्याय मरेको छैन भन्ने एउटा आजबाट स्थापित भएको छ, नजिर स्थापित भएको छ। यो समग्रमा हामी सबैको लागि जित हो, नेपाली क्रिकेटको जित हो, नेपाली पुरुषहरूको जित हो, न्यायको जित हो। र यसको लागि चाहिँ सम्मानित उच्च अदालत पाटनलाई हामी हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
विश्वकपमा सन्दीपले खेलेको हेर्न चाहनु भएको छ तपाईँ?
हामी एकदमै हेर्न आतुर छौँ। हिजोसम्म एलिगेसन लाउँदै गर्दा, दोषी करार हुँदै गर्दा त राम्रो प्रस्तुति, राम्रो उत्कृष्ट प्रस्तुत गरेका थिए भने अब उनी निर्दोष भएर जाँदै गर्दा कति राम्रो प्रस्तुत गर्लान् त्यो हामी हेर्न आतुर छौँ। साँच्चीकै नेपालले एउटा उपाधि चुमेर आउनेछ भन्नेमा हामी विश्वस्त छौँ एकदमै। हस्, धन्यवाद।
जस्तै सन्दीपका अधिवक्ताले आज ती युवती जुन पीडित भनिएकी थिइन् उनको विषयमा पनि कुनै नकारात्मक टिप्पणी नगरिदिनु होला भनेर भन्नुभयो, यसलाई कसरी लिनुभयो?
होइन, हामी नकारात्मक टिप्पणी गरिरहेकै छैनौँ, ठिकै छ। उहाँलाई के कुनै उहाँ बिचरा गौशाला 26 यसमा गल्ती छैन। उहाँलाई कसैले प्रायोजित गरेको थियो, नियोजित गरिएको थियो, योजनाबद्ध ढङ्गले उनलाई कसरी परिचालन गरिएको थियो। आजबाट गौशाला 26ले यो बुझ्नुपर्छ कि मलाई कसैले परिचालित गरिरहेको थियो, अब म कसैको परिचालित हुँदैन। नेपालको राष्ट्रको गहना जस्तो व्यक्ति सन्दीप लामिछानेलाई अब हामीले फसाउनु हुँदैन, किनभने देखिरहेका छन् गौशाला 26ले यो बाहिरको भिड यत्तिकै आएको भिड होइन, यो पक्कै पनि उनीमाथि आम जनताको आशा छ, अपेक्षा छ, यत्तिकै उनी निर्दोष दोषी भएको भए
सन्दीप लामिछानेले अब रोहित पौडेलले यति बेला क्याप्टेनसिप लिइराख्नु भएको छ, अब सन्दीपले नै पाउनुपर्छ भन्ने आशय उहाँका अधिवक्ताले लिनुभयो, के भन्न चाहनुहुन्छ?
भन्नेमा हाम्रो खासै ऐक्यबद्धता, हाम्रो त्यति धेरै मतभेद छैन। क्याप्टेन जोसुकै हुन पाउँछ त्यो नेपाली जनता नै हो क्याप्टेन। तर एउटा महत्त्वपूर्ण कुरा के मात्रै हो भने उनको प्रदर्शन ठुलो कुरा हो, उनी विश्वकपमा गएर कुन किसिमको उत्कृष्ट प्रदर्शन गर्छन् त्यो ठुलो कुरा हो। क्याप्टेन त अब अहिले प्रक्रियागत तरिकाले रोहित पौडेल गइसक्नु भएको छ, यसमा हाम्रो कुनै पनि क्याप्टेन सन्दीप हुनुपर्छ, रोहित हुनुपर्छ, जो भए पनि नेपाली जनता नै क्याप्टेन हो, नेपाली क्रिकेट टिमभित्रकै मान्छे क्याप्टेन हो। यसमा हामी त्यति धेरै विमति जनाएका छौँ।
जस्तै सन्दीपले मलाई एक वर्षसम्म पीडा दिइयो, म पीडित थिएँ, एक वर्षदेखि न्यायको पर्खाइमा थिएँ भन्नुभयो, यसलाई कसरी हेर्नुहुन्छ?
यस्तो यो समग्रमा नेपालको कानुन अन्धो कानुन, जुन कानुन चाहिँ एकदम अपरिपक्व कानुन छ। तपाईँ हामी जस्ता पुरुषहरू जसलाई कुनै एउटा महिलाले आरोप लगाएकै भरमा सँग गएर जुन आँसु देखाइएको थियो, प्रमाणको स्वरूप आँसु देखाउने हो कि तथ्य र प्रमाण देखाउने हो त? आँसु देखाएर फैसला गर्दैनन् भन्ने न्यायाधीशले हिजो पनि जिल्ला अदालतको फैसला आउँदै गर्दा उनको आँसुमा केही इमोसनल ब्ल्याकमेल भएर न्यायाधीशले फैसला गरेको भन्ने हामीले थाहा पाएको थियो। हामीलाई डर थियो कतै हिजो राति गएर जसरी गौशाला 26ले आँसु देखाएकी थिइन्, तथ्य र प्रमाण होइन आँसु देखाएकी थिइन्, आँसुको बहावमा गएर कतै इमोसनल ब्ल्याकमेल गएर फेरि उच्च अदालत पाटनले फेरि साँच्चै सन्दीपको विपक्षमा फैसला दिन्छ कि भन्ने डर थियो। तर आज हिम्मतको साथमा ती महिला अधिकारकर्मी भनाउँदाहरूको प्रेसरको अगाडि पनि, ती विभिन्न अन्तर्राष्ट्रिय राष्ट्रिय तत्त्वहरूको प्रेसरको अगाडि पनि जुन किसिमको उच्च अदालतका जुन न्यायाधीश द्वयले जुन आँट देखाउनु भएको छ, हिम्मत देखाउनु भएको छ र आम नेपाली नागरिकको जुन चाहना र इच्छा अनुरूप उहाँले फैसला गर्नुभएको छ, यसमा तपाईँको साहस र तपाईँको क्षमताको निम्ति हामी कृतज्ञ व्यक्त गर्न चाहन्छौँ।
जसरी अन्त्यमा अब सन्दीप लामिछानेलाई जिल्ला अदालतले दोषी ठहर गरेको थियो, तर यति बेला उच्च अदालतले उहाँलाई सफाई दिएको छ र अब जसरी जिल्ला अदालत के छन् त्यसका तर्कहरू बताउनुहोस् न, एक दुईटा पत्याउने आधारहरू।
पीडित भएको भए त खुलाम खुला रूपमा म पीडित भयो भनेर आउनु सक्नु पर्थ्यो नि। कसैले
तर नेपालको कानुनले त नाबालिका अथवा बालिका नै भए पनि पीडित युवतीलाई त सार्वजनिक गर्ने प्रचलन छैन नि।
म पीडित हो भनेर बाहिर आउँदा किन डर? यत्रो सन्दीप लामिछानेलाई पीडक भइसक्यो, आज एउटा निर्दोष साबित भइसकेका छन्। हिजोसम्म त बलात्कारी सन्दीप लामिछाने भनेर ठुला ठुला हेडलाइनमा लेख्न चाहिँ हुने रे। म पीडित छु, कुनै पनि अवस्थामा पीडित छु भने म पीडित छु भन्न आउन डर चाहिँ किन मान्ने भने नेपाल त्यसै त भनिरहेको छ, नेपालको कानुन अधुरो छ, अपुरो छ।
हामीले व्यावहारिक रूपमा हेर्नुपर्दा एक हिसाबले उनलाई थ्रेट पनि हुनसक्छ, सुरक्षा थ्रेट अर्को पक्षबाट, र अर्को उनको एउटा प्रतिष्ठा हुन्छ जुन सामाजिक प्रतिष्ठा, पारिवारिक बिहे नगरेको भए भोलिका दिनमा गाह्रो पनि हुनसक्छ।
प्रतिष्ठा बचेको छ त राम्रो भयो कि गौशाला 26को सामूहिक प्रतिष्ठा वा वा भनेर पुज्छन् नेपाली जनताले, पुजेका छन् त। अहिले सामूहिक प्रतिष्ठा त यसै गुमिसक्यो नि। यति मात्रै हो कि आग्रह मेरो बहिनी जस्तो लाग्छ, बहिनी नै हो उहाँ होइन, यति मात्रै हो कि बिचरा तपाईँलाई जसले प्रायोजित गर्न खोज्यो, जसले तपाईँलाई उद्देश्य कुनै कुनै एउटा निहित स्वार्थको लागि तपाईँलाई लगाउन खोजेको छ, दबाउन खोजेको छ, अब तपाईँले यति बुझिदिनुहोस् कि यस्ता व्यक्तिको लागि चाहिँ म कसैको लागि प्रयोग हुनु हुँदो रहेछ। किनकि आज आम नेपाली नागरिकहरू जसरी सन्दीप लामिछानेको पक्षमा बोलिरहेका छन्, यो भनेको त साँच्चीकै एउटा राम्रो देशको गहना रहेछ। यस्ता व्यक्तिलाई मैले फसाउनु भनेको म आफ्नै जिन्दगी बर्बाद पार्नु हो भनेर गौशाला 26 मात्र होइन, भोलि गौशाला 27, 28, स्वयम्भू 18, 19 आउलान्, त्यस्ता व्यक्तिहरू, त्यस्ता महिलाहरू पनि सतर्क हुन जरुरी छ।
आज यो फैसला गर्ने अन्तिम चरणमा सीसीटीभी फुटेज हेरियो भन्ने सुन्यौँ हामीले पनि। सीसीटीभी हेरेपछि अन्तिम निर्णय गर्ने भन्ने, जस्तै यो सीसीटीभी फुटेज तपाईँले पनि कतैबाट यसको बारेमा सुन्नुभयो होला, के लाग्छ त्यो घटनाहरू कुन किसिमका थिए?
हामीले सुरुबाटै जब उनलाई चाहिँ बलात्कारको मुद्दा हालिएको थियो, त्यस पश्चात उनी सिनामङ्गलको होटल इनमा गएका दृश्यहरू र त्यहाँबाट बाहिरिँदै गएका दृश्यहरू, बलात्कार भएको महिलाले त गर्छ कि सामान्य सोच्नुहोस् न, म एउटा महिला भए मलाई बलात्कार भयो भने म हाँसी हाँसी रुमबाट निस्केर हाँसी हाँसी अनि त्यसपछि फेरि उसैको गाडीमा गएर होस्टेलमा जान्छु, या म बलात्कार हुँदै गर्दा चिच्याउँछु कराउँछु, या त्यस पश्चात ल ठिक छ राति त दबाब दियो होला, ल मानौ एक किसिमले दबाब दिएर चुप लागेर बस भन्यो होला, भोलिपल्ट बिहान जाँदै गर्दा बाहिरको स्टाफलाई भन्छु र त्यस पश्चात होस्टेल होइन म प्रहरी कार्यालय जान्छु कि होस्टेलमा आनन्द गरेर जान्छु मात्र होइन, फेरि त्यहाँ गइसके पश्चात पनि साथीलाई आजको रात त क्या राम्रो भयो भनेर भन्छु। त्यसलाई बलात्कार भन्ने हामीले, त्यसलाई बलात्कार भन्ने भने त यो देशमा कि त नेपाल कानुनलाई संशोधन गरेर बिहे अगाडि कुनै पनि
त्यसो भए जुन उहाँहरू दुवैजना हाँसी खुसी जानुभएको थियो त्यो पनि आज फैसला गर्न बलियो प्रमाण बन्यो होइन?
त्यो त मजाले अहिले फैसलाको एउटा त्यो सबै आउन बाँकी नै छ। के के आधारलाई टेकेर उहाँलाई सफाइ दिनुभएको छ यसमा म ठ्याक्कै जान चाहिनँ। तर समग्रमा बाहिरबाट सरसर्ती हेरिरहँदा उनले त अझ बलियो प्रमाण भनेको सुरुमा उनले के भनेर मुद्दा हालेकी थिइन्, म त 18 वर्ष कटेको छैन हजुर, म त नाबालिका हो। रहेछ नि त नाबालिका, जिल्ला अदालतले प्रमाणित गरिदियो उनी नाबालिका रहेन रहेछन् भन्ने, किनकि नाबालिकालाई त 18 वर्ष पुगे नपुगेको भए त सहमतिमा पनि राख्न पाउन मिल्दैन हाम्रो कानुन अनुसार चाहिँ। त्यो भएको हुनाले त्योबाट फसाउन सकिन्छ कि भन्ने उनले त्यो कुनै एउटा डिजाइनले गर्दा नाबालिका भनेर हालियो, तर अन्तमा नाबालिग होइन भन्ने प्रमाणित भइसक्यो। अब बिचरा के चाहिँ गर्नु त, केही सिप नलागेपछि त्यहाँ केही तत्त्वहरूले चाहिँ गएर रोइदेऊ न्यायाधीशको अगाडि इमोसनल ब्ल्याकमेल गर भनेर तर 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 आँसु झार्देऊ, ताकि जसरी जिल्ला अदालतले त्यही आँसुलाई हेरेर फैसला गरेको थियो, यसै गरी उच्च अदालतका न्यायाधीशले पनि फैसला गर्छन् कि भन्ने त्यो नियोजित षड्यन्त्र लगाएर गरेका थिए। बिचरा ती जुन पनि बाहिरी तत्त्व छन् त्यो तत्त्व
तर सिएलजी, जित कसको भयो आज?
जित समग्रमा यो सन्दीप लामिछानेको मात्र पनि होइन, नेपाली क्रिकेटको पनि जित हो र तपाईँ पनि पुरुष म पनि पुरुष, आज हामी पनि डराएर बस्न बाध्य थियौँ कि आज यो फैसला साँच्चीकै गौशाला 26 को पक्षमा आएको भए त भोलिबाट त हामी त महिलासँग त टाढा देखे पनि एक कोस टाढाबाट भाग्नुपर्ने अवस्था थियो। अब प्रेमिका प्रेमिका प्रेमी र प्रेमिका बिच हुने सम्बन्धलाई पनि बलात्कार भनिन थाल्यो। अब त्यो त टाढाको कुरा, श्रीमान र श्रीमती हुने बिच हुने सम्बन्धलाई पनि बलात्कार भन्न थाल्यो भनेपछि त हामीले त के सोचेका थियौँ भने केटा बिहे पनि नगर्ने, केही पनि नगर्ने, चुपचाप लाने, केटीलाई हेर्दै नहेर्ने, त्यो अवस्था छ नि त नेपालको कानुनले त त्यही देखाइरहेको छ नि।
सोचमा आइसक्नुभयो अहिलेको अवस्था हेर्दा होइन,
किन फोकटमा त 6-7 वर्ष जेल कोही बस्न चाहन्छ र बरु जिन्दगी कुमार बसौँला नि त, कुमार बस्नु ठिक हो नि।
भनेपछि राष्ट्रको जित भयो।
नेपाल समग्रमा नेपाल राष्ट्रको, नेपाली क्रिकेटको, सन्दीप लामिछानेको सँगसँगै तपाईँ हामी जस्ता न्यायप्रेमी जनसमुदायको र समग्रमा महिला पुरुष जो जो पुरुषहरू छन् यसबाट पीडित हुन खोजिरहेका थिए, हुने चान्सेसमा थिए, ती समग्रको र ती हार चाहिँ समग्रमा गौशाला 26 को हार भएको होइन, जसले सन्दीप लामिछानेलाई फसाउन खोज्नको लागि उनलाई प्रयोग गरे उनीहरूको हार हो। र यी महिला अधिकार कर्मी, डलर बादे महिला अधिकार कर्मी भन्न चाहन्छु म चाहिँ, जसले चाहिँ नेपालमा पछिल्लो समयमा नेपालको यो सामाजिक संरचनालाई ध्वस्त बनाउनको निमित्त अहम भूमिका खेल्न खोजिरहेका छन्। नेपालको संरचनालाई विभिन्न क्रममा चाहिँ माथि जान खोजिरहेका पुरुषहरूलाई चाहिँ तल गिराउनको निमित्त बलात्कार एउटा शब्दलाई दुरुपयोग गर्न खोजिरहेका छन्।
तर तपाईँहरूको सडक आन्दोलनले
उनीहरूको लागि चाहिँ सन्दीप तिमी जानुपर्छ, विश्वकप खेल्नुपर्छ, तिमी चाहिँ जेलको हिरासतमा होइन, तिमी चाहिँ विश्वकपको मैदानमा हुनुपर्छ भनेर हामीले निरन्तर आवाज उठाइरहेका थियौँ। त्यसैको प्रतिफल स्वरूप र उनले आफ्नो लागि होइन, अब हामी सबैजना जनता जसले उनको पक्षमा हो अवश्य पनि त्यसरी खेल्नुपर्छ।
भनिसक्नुभयो उहाँले, म राष्ट्रको लागि राष्ट्रको नाम राख्छु भनिसक्नु भएको छ।